मोहन्याल गाउँपालिका कैलाली जिल्लाको पहाडी क्षेत्रमा अवस्थित प्राकृतिक सुन्दरता अँगालेको एक सुपरिचित गाउँपालिका हो। सुगम जिल्लाको दुर्गम पालिकाको रूपमा रहेको यस गाउँपालिकाले विविधतालाई अँगाल्दै आफ्नो फरक पहिचान बनाएको छ। साबिकका मोहन्याल, पण्डौन र सुगरखाल गाविसहरू मिलेर बनेको यस मोहन्याल गाउँपालिकाको कुल क्षेत्रफल 626.95 वर्ग किलोमिटर रहेको छ। यस मोहन्याल गाउँपालिकाको पूर्वमा सुर्खेत जिल्ला, दक्षिणमा गौरीगंगा नगरपालिका, घोडाघोडी नगरपालिका लगायत रहेका छन्। संवैधानिक प्रावधान बमोजिम मुलुक एकात्मक ढाँचाबाट सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सङ्घीय ढाँचामा रूपान्तरण भए पश्चात समग्र राष्ट्रले विकासमा गति लिएको छ। व्यवस्थित र सुविधा सम्पन्न समाजमा बसोबास गर्न चाहने आम जनताका सपनाले पूर्णता पाउने विश्वास समेत गरिएको छ। यस्तै जनअपेक्षाकृत कामलाई विशेष प्राथमिकतामा राखेर निरन्तर विकास निर्माणका काम गरिरहेको यस मोहन्याल गाउँपालिकाले चाँडै समृद्धिको सफल उडान भर्ने प्रबल सम्भावना रहेको छ। मोहन्याल गाउँपालिकामा हाल 7वटा ओडाहरू रहेका छन्। सबै ओडाले आआफ्नै सामाजिक, राजनैतिक, धार्मिक तथा भौगोलिक पहिचान बोकेका छन्। यो दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 1 को हो। अन्य ओडाको तुलनामा क्षेत्रफलको आधारमा ठूलोसँगै भौगोलिक विकटताले समेत छोएको हुँदा विकास निर्माणका कार्यहरूलाई लय दिन केही कठिनाई अवश्य भएको छ। आम मानिसको स्वास्थ्यको निम्ति रामबाण साबित भएको पोषणयुक्त ड्रागन फ्रुट उत्पादनको निम्ति यो ओडा निकै प्रख्यात छ। ड्रागन फ्रुटको खेतीलाई आवश्यक स्तर उन्नति, अनुदानसँगै आधुनिक प्रविधिको प्रयोगबाट खेती गर्दा यसैबाट गुणस्तरीय जीविकोपार्जन गर्न सकिने प्रबल सम्भावना देखिन्छ। त्यसकारण यस वडा नम्बर 1ले समग्र वडा क्षेत्रलाई ड्रागन फ्रुटको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना समेत बनाएको छ। यो सुन्दर तथा मनोरम दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 2 को हो। ओडाको समग्र विकास र सकारात्मक परिवर्तनको निम्ति थुप्रै प्रयासहरू भइरहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, बाटोघाटोसँगै भौतिक पूर्वाधारको विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ यस वडा नम्बर 2ले। विभिन्न प्रकारका मौसमी तथा बेमौसमी फलफूल उत्पादनको निम्ति निकै प्रसिद्ध छ यो क्षेत्र। कृषकहरूले विभिन्न प्रकारका फलफूलहरूको उत्पादनबाट समेत मनज्ञ आम्दानी गरिरहेका छन्। थुप्रै साना तथा ठूला विकासका योजनाहरूको निर्माण कार्य सञ्चालन भइरहेको छ यस वडा नम्बर 2मा। यो दृश्य वडा नम्बर 3 को हो। आम जनताका आधारभूत आवश्यकतातर्फ शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्जाल लगायतको विकास र सकारात्मक परिवर्तनको निम्ति अथक प्रयासहरू भइरहेका छन्। जनताले विकासको अनुभूति हुने गरी काम भइरहेको छ। सबै वडावासीहरूलाई सहज रूपमा आधारभूत स्वास्थ्य उपचार प्रदान गर्नको निम्ति सामुदायिक स्वास्थ्य इकाइहरूको स्थापना गरिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति विद्यालयहरूको स्तर उन्नतिसँगै संरचनागत विकास समेत गरिएको छ यस वडा नम्बर 3मा। प्राय वडावासीहरू कृषि पेसामा आबद्ध भएका कारण कृषिलाई थप उत्पादनमुखीसँग स्तर उन्नति गर्नको निम्ति सिँचाइको सुविधालाई व्यवस्थित बनाएको छ यस वडा नम्बर 3ले। यो सुन्दर दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 4 को हो। चौतर्फी रूपमा भइरहेका विकास निर्माणका कार्यहरूले चाँडै समृद्धिको सपनालाई साकार पार्ने प्राय निश्चित देखिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्जालको स्तर उन्नति, मठ मन्दिरहरूको विकास लगायतका विषयलाई विशेष केन्द्रित गर्दै काम गरिरहेको छ यस वडा नम्बर 4ले। ओडाको प्राय क्षेत्र नदी कटानसँगै डुबानको चपेटामा पर्ने भएकाले उक्त समस्याको समाधान गर्नको निम्ति तारजालीसँगै तटबन्ध निर्माण गरिएको छ।
कृषिको निम्ति प्रबल सम्भावना बोकेको हुँदा थप उत्पादनमुखी बनाउन सिँचाइको सुविधालाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको छ यस वडा नम्बर 4ले। यस वडा नम्बर 4ले धार्मिक क्षेत्रको प्रवर्धन र विकास गर्नको निम्ति मठ मन्दिरहरूको संरक्षण तथा निर्माणमा विशेष भूमिका निर्वाह गरिरहेको छ। वडा नम्बर 4मा भइरहेका सम्पूर्ण विकास निर्माणका कामहरूले चाँडै समृद्धिको सफल उडान भर्ने प्राय निश्चित जस्तै देखिन्छ। यो क्षेत्र मोहन्याल गाउँपालिका वडा नम्बर 5 को हो। विकास र सकारात्मक परिवर्तनको मेरुदण्ड मानेको शिक्षा क्षेत्रको विकास गर्न वडा नम्बर 5 निकै क्रियाशील रहेको छ। विद्यालयको संरचनागत विकाससँगै अन्य आवश्यकताहरूको पूर्ति गर्नको निम्ति वडा कार्यालयले विभिन्न भूमिका निर्वाह गरिरहेको छ। सम्पूर्ण वडावासीहरूलाई स्वास्थ्य सुविधाको पहुँच पुर्याउने उद्देश्यसहित स्वास्थ्य चौकीहरूको स्थापना, विकाससँगै आवश्यक स्रोत साधनको आपूर्ति गर्न वडा नम्बर 5 प्रतिबद्ध रहेको छ। यो सुन्दर तथा मनोरम दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 6 को हो। भौतिक सुविधाले सम्पन्न युगमा विकास र परिवर्तनको मापन गर्ने प्रमुख आधार बनेको छ सडक सञ्जालको स्तर उन्नति र दिगो विकास। त्यसकारण यस वडा नम्बर 6ले यातायातको सुविधालाई थप सरल र सहज बनाउनको निम्ति सडक सञ्जालको स्तर उन्नति र विकासलाई विशेष प्राथमिकतामा राखेको छ। यस वडाको भौगोलिक परिवेशलाई निहाल्दा अन्य वडाको तुलनामा केही सुगम देखिन्छ। वडाको सम्पन्नताको निम्ति भौतिक पूर्वाधार अन्तर्गतका निर्माण कार्यहरू निरन्तर भइरहेका छन्। यस वडा नम्बर 6मा थुप्रै सकारात्मक कार्यहरू भइरहँदा बिजुली बत्तीको उपलब्धता भने नैराश्यता छाएको देखिन्छ। कृषिलाई उत्पादनमुखी बनाउने उद्देश्यसहित सिँचाइको सुविधालाई सुधार गर्न बोरिङहरूको जडान गरिएको छ, तर बिजुली बत्ती नहुँदा भने बोरिङहरू प्रयोगविहीन भएका छन्। सबै क्षेत्रलाई प्राथमिकता दिएर काम भइरहेको छ यस वडा नम्बर 6मा। यो सुन्दर र मनोरम दृश्य मोहन्याल गाउँपालिका अन्तर्गत वडा नम्बर 7 को हो। जनभावना, जनअपेक्षा तथा जनचाहना अनुरूप विकास निर्माण तथा सकारात्मक परिवर्तनका कामहरू निरन्तर भइरहेका छन्। भौगोलिक विकटताका कारण केही स्थानहरूमा बिजुली बत्तीको पहुँच नपुगेको देखिन्छ। उक्त समस्याको समाधान गर्दै सबै क्षेत्रमा बिजुली बत्तीको पहुँच पुर्याउने प्रमुख लक्ष्य लिएको छ यस वडा नम्बर 7ले। सडक सञ्जालको स्तर उन्नति र दिगो विकासलाई प्रश्रय दिएको छ। यस मोहन्याल गाउँपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूले उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्दै जनताका दैनिक समस्या र गुनासाहरूलाई सम्बोधन, सहभागितामूलक विकास निर्माण, जनउत्तरदायी तथा जवाबदेहिताका साथ विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिइरहेका छन्। यस मोहन्याल गाउँपालिका क्षेत्रलाई चाँडै विकासका कार्यहरूले समृद्ध र सुसम्पन्न बनाउन सकोस् हाम्रो शुभकामना।